यति बेला हामीसँग समसामयिक राजनैतिक परिस्थितिको बारेमा संवाद गर्नको लागि क्रान्तिकारी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्छ। गजुरेलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ अहिले? तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, तर नेकपा माओवादी अहिले विभिन्न टुक्रामा विभाजित भइरहेको अवस्था छ। फेरि अहिले व्यवस्था विरोधी शक्तिहरू पनि बिस्तारै शक्ति सञ्चय गरिरहेको, पूर्व राजा ज्ञानेन्द्रका गतिविधिहरू पूर्व राजा पुनर्स्थापित गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेका शक्तिहरू फेरि एक ढङ्गले जबरजस्त अगाडि बढेको देखिएको छ। 10 वर्ष जनयुद्धका उपलब्धिहरू बिस्तारै अलिकति धरापमा परेको परिस्थिति अथवा एक ढङ्गले भन्दाखेरि नयाँ ढङ्गको राजनीतिक परिस्थिति विकास हुन खोजेको अथवा कस्तो देख्नु भएको छ वर्तमान राजनीतिक परिस्थितिलाई यहाँले?
अब अहिलेको राजनीतिक परिस्थिति मोटामोटी तपाईँले भने जस्तै छ। 10 वर्ष जनयुद्ध जनताले जुन उपलब्धि पाइन्छ, जुन राष्ट्रको विकास र चाहिँ उन्नति र यो गरिबीबाट निवारण हुने र बेरोजगारीको समस्या हल गर्छ जनयुद्धपछि आउने सरकारले भन्ने चाहिँ जनताको त्यो सोचाइ थियो र त्यही आशाले चाहिँ जनताले चाहिँ जनयुद्धमा चाहिँ सहभागी भएका थिए।
हजुर। हजुर।
तर जनयुद्ध भइसकेर नयाँ संविधान पनि बनिसक्यो, अब त 18 वर्ष पनि बितिसक्यो, तर चाहिँ स्थिति चाहिँ कुनै परिवर्तन आएन।
हो।
अझ कस्तो भयो भने अझ पहिलेको भन्दा पनि खराब खराब जस्तो, मान्छेहरूलाई झन् सकस बढी परे जस्तो त्यस्तो भइराखेको छ। त्यस हुनाले एकपल्ट हटिसकेको राजतन्त्र फेरि फर्काउनको निम्ति अन्तर्राष्ट्रिय जगतमा त्यति प्रयास गर्दैनन्। त्यसरी राजतन्त्र फेरि फर्केर आएको इतिहास छैन त्यस्तो। तर चाहिँ नेपालमा चाहिँ फेरि चाहिँ गइसकेको राजतन्त्र पनि फेरि फर्काउनुपर्छ भनेर चाहिँ किन भनियो भनेदेखि जुन चाहिँ राजा आफ्नो खोसिएका उपलब्धिहरू, खोसिएका चिजहरू प्राप्त गर्नको निम्ति पनि कोसिस त गर्ने नै भए, तर उनलाई चाहिँ ग्राउन्ड दिने काम चाहिँ कसले गर्यो त भन्दाखेरि यो चाहिँ गणतन्त्र ल्याइसकेपछि का जुन 18 वर्षमा चाहिँ जनताले खासै केही पाउन सकेनन्, झन् राष्ट्रिय स्वाधीनतामा झन् खतरा बढेर गयो।
हो। हो।
त्यस हुनाले चाहिँ त्यसले चाहिँ गर्दाखेरि जसलाई चाहिँ उनलाई आधार चाहिँ तयार भयो राजतन्त्र ल्याउँछु भन्नेलाई आवाज उठाउनको निम्ति चाहिँ अनि उनीहरूलाई चाहिँ आधार तयार परेको हुनाले चाहिँ उनीहरूले यो कुरा उठाइरहेका छन्।
हजुर। हजुर।
तर यत्तिकैमा नेपालमा फेरि राजतन्त्र फर्किँदैन, त्यो फर्किने सम्भावना छैन। तर 10 वर्षको जनयुद्धमा जुन उपलब्धि भएन भन्ने कुरा हो, त्यसको निम्ति फेरि हामीले अर्को सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ।
हो।
यत्तिकै चाहिँ त्यो 10 वर्षको जनयुद्धको उपलब्धि अब हासिल हुने सम्भावना अब छैन।
हजुर। जसरी जनताहरू पनि सडकमा आइराखेका छन्, जस्तो गत वर्ष फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जुन ढङ्गको सडकमा माहौल देखियो, जनताहरू सडकमा आए, त्यसले त एक ढङ्गको नयाँ तरङ्ग त सिर्जना गर्यो नि। दलहरू पनि गणतन्त्रवादी भनेर जुन आफूलाई दाबी गर्ने दलहरू पनि सतर्क भएको, अब केही चुनौती अगाडि आएको हो कि भन्ने हिसाबले उनीहरूले पनि त्यो ढङ्गले महसुस गर्न त थाले नि, होइन?
होइन, त्यो त त्यसैले त अलिकति राजावादीहरू अलिकति उत्साहित त्यो घटनाले भएकै हो, नत्र भने त्योभन्दा अगाडि उनीहरूले सिधै राजनीतिक नारा दिएर चाहिँ सडकमा उत्रेका थिएनन्।
हो।
जस्तो राजा भ्रमण गर्न, पूर्व राजा ज्ञानेन्द्र भ्रमण गर्न जाँदाखेरि पनि उनीहरू चाहिँ देवस्थलतिर जान्थे, त्यहाँबाट भगवान्को दर्शन गर्न आएको हुँ म भन्ने, अनि दुई चारवटा कुरा जनताको पक्षमा के छ कस्तो छ मलाई चासो बढेको छ भन्ने त्यहाँसम्म मात्रै हुन्थ्यो। तर त्यो घटनाले के गरायो त भनेदेखि अब यो जनताको जुन असन्तोष चाहिँ अहिले व्यापक भएको छ, त्यसलाई चाहिँ जनताले के गर्यो त भनेदेखि अब राजतन्त्र पो फर्किएर आउँदाखेरि चाहिँ योभन्दा राम्रो पाइन्छ कि भन्ने चाहिँ त्यस्तो किसिमको सोचाइ जनतामा पलाएको हो। तर त्यो चाहिँ जनताले सधैँभरि सही नै निर्णय गर्छन् भन्ने कुरा पनि होइन। इतिहासको आफ्नै नियम हुन्छ, इतिहासको पाङ्रा अगाडि बढेपछि फेरि पछाडि फर्किँदैन त्यो।
हजुर। अहिले राजावादी शक्तिहरू चाहिँ फेरि के पनि कुरा गर्छन् भने 62-63 को आन्दोलन निर्णायक रूपमा निष्कर्षमा पुग्दै गर्दाखेरि एक ढङ्गले राजा हटाउने कुरा चाहिँ थिएन। एक ढङ्गले तत्कालीन सात राजनीतिक दल, तपाईँहरू त अब विद्रोही नेकपा माओवादीको रूपमा बाहिर सङ्घर्षमै हुनुहुन्थ्यो, त्यो बेला चाहिँ राजा पनि राख्ने कुराहरू भइराख्दाखेरि दलहरूले धोका दिए, त्यो हिसाबले उनी सत्ताच्युत हुन पुगे, गद्दीच्युत हुन पुगे पनि भन्छन् कि धोका भएकै हो र ज्ञानेन्द्रलाई?
त्यसको चाहिँ अब हामीलाई जानकारी, वैधानिक रूपमा जानकारी केही पनि छैन, किनभने राजतन्त्र आएको सुटुक्क कानेखुसी गरेर आएको त होइन। त्यत्रो आन्दोलन भयो, त्यत्रो चाहिँ लाखौँ मान्छे चाहिँ सडकमा उत्रिए, त्यसपछि वार्ताहरू भए, विभिन्न समयमा वार्ताहरू भए, विदेशीहरूले पनि त्यसमा चासो राखेकै थिए, संयुक्त राष्ट्रसङ्घले पनि चासो राखेको थियो होइन।
हो। हजुर।
त्यसकारण चाहिँ सबैले चासो राख्ने, सबै वार्तामा बस्ने ओर्ने सबै भइराखेको बेलामा अब अहिले आएर सुटुक्क त्यो चाहिँ मलाई चाहिँ भित्र चाहिँ कानमा भनेको थियो, राजतन्त्र त पहिले उन्मूलन भन्ने भनिएको थिएन, किन उन्मूलन भयो भनेर अहिले आएर उठाउने कुरो होइन यो। यदि त्यो थियो भनेदेखि त्यो शर्तभन्दा बाहिर गयो भनेर पहिले भन्नु पर्थ्यो नि त होइन। अब अहिले त्यो भएको नभएको भन्ने कुरा त थाहा छैन
होइन, त्यति बेला नेकपा माओवादीको रातो तापले गर्दाखेरि पनि दलहरू एउटा बाध्यतामा पुगे कि मान्नको लागि।
होइन। दलहरूसँग त सम्झौतै भएको थियो नि माओवादीहरूको त, माओवादी पार्टीको सम्झौता भएको थियो, त्यो आन्दोलन संयुक्त आन्दोलन भएको थियो।
हो।
हामीले त यस्तो कुराहरू गरेका छौँ है, यस्तो वचनबद्धता हामीले पूर्व राजालाई दिएका छौँ, वचन दिएका छौँ, त्योबाट हामी अगाडि बढ्न सक्दैनौँ भन्न उनीहरू सकिहाल्थे नि। त्यसको निम्ति उनलाई गाह्रो पर्दै पर्दैन थियो होइन।
ए हो।
भनेदेखि त्यो चाहिँ यति लामो समय कसैले थाहा नपाएको कुरा मलाई चाहिँ त्यसरी भनेका थिए भनेर अहिले त्यो घटनालाई अगाडि सार्नु चाहिँ त्यो परिपक्वता होइन जस्तो लाग्छ। भएदेखि त्यही बेला उठाउनु
गणतन्त्रको एजेन्डै थिएन त्यति बेलासम्म भन्छन् मान्छेहरू।
होइन। त्यो किटेर लेखेको त दिल्लीमा जुन कुराहरू भयो त्यतिखेर किटेर लेखिएको त छैन, तर त्यसको सार त्यही हुन्छ। त्यसको सार चाहिँ राजतन्त्रको अन्त्य गर्ने भन्ने नै हुन्छ। तर त्यहाँ उनीहरूले भाषा चाहिँ त्यस्तो प्रयोग गरेका थिएनन्। तर चाहिँ अनि आन्दोलनमा त त्यो नारा आइहाल्यो, फेरि आन्दोलनमा त राजतन्त्र मुर्दाबाद भन्ने नारा आइहाल्यो, गणतन्त्र चाहिन्छ भन्ने नारा आइहाल्यो।
हो हो। सङ्घीयता कुरा नै आएपछि।
सङ्घीयताको कुरा पछि आयो।
हो
सङ्घीयता त्यतिखेर त नारा लागेको थिएन, तर पछि चाहिँ फेरि हाम्रो पनि यो माग हो, किनभने एउटा ठुलो क्रान्तिकारी आन्दोलन भइसकेपछि सबै वर्ग तब्काहरूले आफआफ्ना अधिकारको लागि आवाज उठाउँछन्, त्यो स्वाभाविक पनि हो।
हो।
फेरि अब यत्रो ठुलो परिवर्तन भइसकेपछि हामीलाई सङ्घीयताको अधिकार हामीलाई पनि चाहियो भन्ने आयो। केही कुराहरू पछि थप भयो, त्यो बेग्लै कुरा हो।
हो।
तर चाहिँ राजतन्त्रको चाहिँ पृष्ठभूमि नभइकन चाहिँ त्यसै राजतन्त्र आउने भन्ने कुरा होइन।
हजुर। अब यो सङ्घीयताको विषय लिएर चाहिँ कतिपयले यो असाध्यै महँगो व्यवस्था यो नेपालको अर्थव्यवस्थाले धान्न सक्दैन भन्ने हिसाबले पनि टिका टिप्पणी भइरहेको छ। कतिपयले यसलाई आयातित एजेन्डा भनेर पनि दुत्कार्ने गर्छन्। तपाईँले देख्दा आजसम्म यो नेपाललाई सङ्घीयता घाँडो नै भएको हो कि अथवा यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न जटिलता भएर यो अवस्था आयो?
अब सङ्घीयता जनताको विभिन्न समयमा चाहिँ जनताले विभिन्न खालका मागहरू राखेर सङ्घर्ष गरेका थिए।
हो।
पहिले पञ्चायतकालदेखि नै पनि सङ्घीयता भनेर त थिएन। सङ्घीयता नभए पनि केही जनजातिहरू, दलितहरू, अरू अरू वर्ग जातिहरूले, लिङ्गहरूले आफ्नो अधिकारहरू चाहिँ खोजेका थिए, आफ्नो पहिचान पनि खोजेका थिए। सेता मगुराली भन्ने त्यतिखेर आएको हो होइन, उनले चाहिँ त्यहाँ लिम्बुवानमा त्यो कुराहरू उठाएका थिए।
हो।
यस्ता मागहरू पार्ट पार्टमा उठाएका थिए, तर सङ्गठित रूपमा चाहिँ त्यो आएको थिएन। तर उनीहरूले चाहिँ जब देखे कि अब यति बेला चाहिँ यो माग उठाउँदाखेरि चाहिँ पुरा हुने सम्भावना छ भनेपछि फेरि चाहिँ सङ्घीयतावादी फोर्सहरू पनि अगाडि आए र अहिले उनीहरूले चाहिँ यो जुन मागहरू उठाएका छन् यो माग चाहिँ नयाँ भए पनि उनीहरूको यो माग चाहिँ जायज ठहर्छ। किन ठहर्छ भने यहाँ जातीय उत्पीडन नभएदेखि त यो माग आवश्यक थिएन। जातीय उत्पीडन त छ, वर्गीय उत्पीडन पनि छ, जातीय उत्पीडन पनि छ, लिङ्गीय उत्पीडन पनि छ। भनेपछि जब देशमा ठुलो क्रान्ति हुन्छ भने सबैलाई किन उन्मुक्ति नदिने, सबैलाई त्यो अधिकार किन नदिने भन्ने प्रश्न त उठिहाल्छ। नयाँ नारा पनि थप्न सकिहाल्छन् उनीहरूले, नयाँ माग पनि थपिन सक्छ। त्यसकारण चाहिँ त्यो पछाडि उठेको भए पनि हाम्रो पार्टीले चाहिँ त्यो मागहरूलाई जायजै ठहर, किनभने हामी के चाहन्छौँ भने सबै पक्षमा चाहिँ समानता चाहिन्छ। पूर्ण समानताको लागि लडेको हाम्रो पार्टी, पूर्ण समानताको लागि त्यो जातीय उत्पीडन भयो भने चाहिँ समानता भएन। किन जातिहरूमाथि उत्पीडन भयो, किन बाहुनहरूले क्षेत्रीयहरूले मात्रै अधिकारको प्रयोग गरे, यो देशका सबै बासिन्दाहरू हुन्, अझ आदिवासी त उनीहरू हुन् भनिन्छ। त्यस हुनाले उनीहरूलाई अधिकारबाट वञ्चित गरेपछि त्यो क्रान्तिको के मतलब हो? महिला आधाभन्दा बढ्ता महिला छन्, त्यो महिलालाई अधिकार छैन, उनीहरू अझै पनि दोस्रो तहको नागरिक मानिन्छन्, त्यो महिलालाई पनि अधिकार दिनुपर्छ।
हो।
त्यस हुनाले अब दलित भन्नु हेर्नुहोस् त, अहिलेसम्म मान्छेले मान्छेलाई घरभित्र पस्न नदिने, छुनै नहुने, छोएपछि नुहाउन जानुपर्ने
अहिले पनि बिहाबारी भयो भने मर्नुपर्ने अवस्था आउँछ।
अवस्था आइरहेको छ।
हो।
भनिसकेपछि उनीहरूलाई त अधिकार त भएन रहेछ, वास्तवमा रहन्छ, त्यो अधिकार त दिनु पर्यो।
तर माओवादीहरूले अब तपाईँ पनि हिजो जनयुद्धको एउटा भनौँ न शीर्ष कमान्डरहरूमध्ये एकजना नेता हुनुहुन्छ र जसरी तपाईँहरूले सङ्घीयता नाममा जातीय नारा अगाडि सारियो पहिचानको नाममा भन्ने थियो नि, त्यसले गर्दाखेरि झन् जातीय विद्वेष सिर्जना गर्ने र समाज भाने काम गर्यो भन्ने आरोप लाग्यो। अलि यो अलिकति मुद्दा कमजोर पनि भयो। नेकपा माओवादी केन्द्रले त फेरि यसलाई उठाउने कुराहरू पनि गरिराखेको छ। यो जातीय पहिचानसहितको यो सङ्घीयता भन्ने कुरा चाहिँ यहाँले चाहिँ अहिले कतिको व्यवहारिक देख्नुहुन्छ?
अब सङ्घीयताको एउटा पक्ष यो हो नै, यो जातीय सङ्घीयता भनेर यसलाई जुन भनिन्छ नि, त्यहाँ जातीय कुरा त आउँछ आउँछ
जात जातका नाममा लड्ने विभाजित बनाउने अवस्था आयो त्यसले भन्छन् क्या।
होइन, विभाजित गराउने चाहिँ होइन, त्यो विभाजित गराउने भन्ने कुरा होइन, अझ बढी एकता गराउने हो। भित्रभित्र चाहिँ त्यहाँ विभाजनको कुराहरू चाहिँ छ, दोष द्वेष छ, भइराखेको छ, तर बाहिर चाहिँ हामी चाहिँ मिलेका छौँ भनिदिएर भएन नि। मान्छेलाई अधिकार पाउने अधिकारहरू दिएपछि अब तिमी यहाँ पाउने यति नै हो, यही अधिकार चाहिँ तिम्रो लागि चाहिँ सर्वोपरि अधिकार हो भनिसकेपछि त्यो चाहिँ स्वीकार गराउनु। अब पहिचानै नभएपछि अब नदीको नाम राखिदिएछ, कोशी भनिदिएछ, त्यो के कोशीको के पहिचान भयो?
हो।
त्यो जातीय गन्ध आउन नदिनको निम्ति चाहिँ कोशीको राख्दाखेरि त त्यहाँ कोशीमा त विभिन्न जातिहरू छन्, अब त्यो के पहिचान भयो?
त्यो भने त्यसो भए किराँत प्रदेश भनेर माग अगाडि सरी भन्नाले सारिराखेको छ, त्यो जायज छ तपाईँको नजरमा त्यो?
हो होइन, त्यो त छ नि, त्यो त जायज छ। नाम ठिक छैन भनेदेखि सबै जातिले फेरि बसेर उपयुक्त नाम राख्नु बेग्लै कुरा हो। तर के हो भने जातीयताको त त्यहाँ कुरा उठिहाल्छ, किनभने यो सङ्घीयतै जातीय संहिता हो, उनीहरूले मागेकै जातीय संहिता भनेर मागेको छ।
होइन, 100 भन्दा बढी जात जाति छन् अनि सबैलाई प्रदेश दिने हो भने कतिवटा हुन्छ नेपालमा?
होइन, त्यो त बसेर छलफल गरेर के गर्ने भनेदेखि कतिपय प्रमुख जातिहरू छन् तिनीहरूलाई चाहिँ त्यो अधिकार दिने, त्यहाँ साना जातिहरूको जनसङ्ख्याको आधारमा चाहिँ उनीहरूलाई चाहिँ स्वायत्तता दिने, स्थानीय स्वायत्तता दिने, त्यो अधिकार एकै नासको हुँदैन। किनभने यहाँ नेपालमा पनि हिसाब गर्दै लाँदाखेरि फेरि 15-20 वटा जाति नै प्रमुख जातिहरू हुन्छन्। भनेपछि उनीहरू अरूलाई के दिने त भन्दाखेरि अरूलाई चाहिँ उनीहरूको चाहिँ स्वायत्तता दिने, थप अधिकार दिने, कतिलाई विशेष अधिकार दिने, त्यसरी व्यवस्थित गर्न सकिन्छ भन्ने लागेर हो हामीले यो उठाएको। र सबैलाई
होइन, प्रमुख जातिहरूको नाममा सङ्घीयता दिँदाखेरि अरू अलिकति अल्पसङ्ख्यक जातिहरू चाहिँ फेरि अलिकति त्यसले फरक अथवा आफ्नो चाहिँ राज्य नभएको महसुस गर्ने हो कि चिन्ता त त्यतातिर नि होला नि, होइन?
होइन, त्यो चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यो नहुने ग्यारेन्टी गर्नुपर्छ संविधानले। त्यस्तो आधारहरू हुन्छ नि ठुल्ठुला देशहरूमा पनि सङ्घीयता भएको ठाउँमा त्यस्तो चाहिँ जातीय स्वायत्तता चाहिँ नि क्षेत्रीय स्वायत्तता पनि हुन्छ।
हो।
कतिपयलाई क्षेत्रीय स्वायत्तता दिने कुरा आउँछ, कतिपयलाई जातिहरूलाई चाहिँ अधिकारहरू चाहिँ आफ्नो भाषिक अधिकार दिए मात्रै पुग्ने छ भने भाषिक अधिकार दिए हुन्छ। भनेपछि त्यो त जब चाहिँ सङ्घीयता पारित हुन्छ, सङ्घीयता लागू हुने चाहिँ नि चरणमा पुग्छ, त्यसपछि चाहिँ त्यो चाहिँ मिलाएर गर्नुपर्ने। अहिले चाहिँ त्यो मिलेको छैन, अहिले त्यो मिलेको छैन र त्यसलाई
अहिले मिलेको छैन त्यसो भए। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश,
अब यो पनि मिलेको छैन। अर्को कुरो के पनि मिलेको छैन भनेदेखि अल्पसङ्ख्यकहरूलाई विशेष अधिकार दिने कुरा नै मिलेको छैन।
गण्डकी प्रदेश। होइन, यति सानो मुलुकले त्यो धेरै सङ्घीयता 15-20 वटा जाति पहिचानसहितको सङ्घीयता धान्न सक्ला र गजिबेजी?
होइन, त्यसलाई चाहिँ अभ्यास गर्ने हो। त्यो चाहिँ यो आर्थिक रूपले धान्न सक्दैन भन्ने जुन प्रमुख कुरा आइरहेछ नि, त्यो आर्थिक रूपले त्यो होइन।
हो।
एउटा भ्रष्टाचार केस गऱ्यो भनेदेखि त्यहाँ वर्ष दिन मान्छेलाई तलब दिन पनि पाइन्छ।
हो,
यहाँ सङ्घीयतामा भएका भ्रष्टाचार हेर्नुहोस् त, अर्बौँको भ्रष्टाचार
होइन, अहिले प्रदेशको काम के हो? प्रदेशको कामै छैन, के कामको प्रदेश सभा, प्रदेश सांसदहरूको के काम भनेर मान्छेहरूले प्रश्न उठाइरहेछन्। प्रदेशमा मुख्यमन्त्रीको के काम छ, प्रदेश प्रमुखको के काम छ? तलब भत्ता खाने, गाडी चढ्ने र मन्त्री सरको सुविधा लिने बाहेक केही छ र?
हो।
उनीहरूले केही विकासको डेलिभरी गर्न सकेका छ? जनतालाई सेवा सुविधा दिने कुरामा उनीहरूको केही काम छ र पनि भनिराखेका छन्। यो अलिकति सङ्घीयता चाहिँ व्यवहारिक रूपमा अभ्यासमा चाहिँ अलिकति त्यो हामी अझै अपरिपक्व भइराखेका छौँ कि अथवा के हो?
हो, त्यो कुरा चाहिँ सही हो। त्यो उनीहरूले भने आंशिक कुराले सही हो, किनभने भूमिका केही पनि देखिँदैन। सुविधा चाहिँ मन्त्री भनेको छ, त्यहाँ पनि सुविधा दिएको छ, गाडी सुविधा दिएको छ, सबै कुराहरू सुविधा दिएको छ।
हो, गाडी सुविधा छ सबैलाई, आवासको सुविधा हो,
त्यसकारण त्यो उनीहरूको चाहिँ सङ्घीयतामा चाहिँ के त्यो प्रष्ट हुनु पर्यो, त्यो प्रष्ट अहिले पनि छैन र उनीहरू आफै भनिराखेका छन् हामी बेरोजगार भयौँ, त्यो पद त पाए, सुविधा त पाए, तर मान्छे त चित्त त्यतिले मात्रै बुझ्दैन नि, उनीहरूको काम गर्न केही पनि पाउँदैन, किनभने एउटा प्रहरीलाई सरुवा गर्न पाउँदैन।
काम कर्तव्य र अधिकार प्रष्ट हुनु पर्यो नि। हो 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 हो
त्यो कुन सङ्घीयता भयो त्यो?
हो।
त्यसैले सङ्घीयताको नाममा चाहिँ विभिन्न किसिमका सङ्घीयता विरोधी अभ्यास भइरहेको छ क्या यहाँ। त्यसले गर्दाखेरि असन्तुष्टि चाहिँ मान्छेको हुनु स्वाभाविकै हो।
ए
त्यो
होइन, नजानेर हो कि यो नियत बसै भइरहेछ त? यो अभ्यास गर्न नजानेर कि यो के हो त समस्या चाहिँ?
अभ्यास गर्न नजानेर पनि होला, अब
नियतवश पनि हुनसक्छ,
ढङ्ग नपुगेर पनि होला, कतिपयको नियतवश पनि होला, अब यो विभिन्न होला। जे भए पनि अहिले चाहिँ जुन हामीले भनेको सङ्घीयता हो, यो वैज्ञानिक प्रकारको सङ्घीयता अहिले छैन।
हजुर,
यो कुरा चाहिँ सही हो।
मान्छे सङ्घीयता मार्फत नै यो देशलाई समृद्ध गर्न सकिन्छ भन्ने कुरामा आज पनि यहाँ चाहिँ प्रश्न नै हुनुहुन्छ, होइन?
यो प्रकारको सङ्घीयताले त अब समस्या सम्बोधन गरेका छैन, यो हामीले बुझेकै कुरा हो। 17-18 वर्षमा त त्यो कुरा बुझिसकियो नि त। त्यसो हुनाले चाहिँ त्यो भएको छैन। तर यसलाई के गर्नुपर्छ भने त्यसलाई सुधार्नुपर्छ, विभिन्न देशहरूका अनुभवहरू लिनुपर्छ। अब जस्तो त्यो हामी चाहिँ, म पनि संविधान सभामा हुँदाखेरि सङ्घीयताको अनुभव लिनलाई म स्विजरल्यान्ड गएको थिएँ।
हो,
त्यहाँ स्विजरल्यान्डमा चाहिँ मजाले व्यवस्थापन गरेको
स्विजरल्यान्ड र हाम्रो मुलुकको फेरि
एउटा एउटै जस्तो लाग्छ।
एउटै जस्तो छ होइन भौगोलिक परिस्थिति त।
अरूको भन्दा पनि मलाई स्विजरल्यान्डको चाहिँ ठिक लागेर म त्यहाँ धेरै अलि लामै बसेर चाहिँ अध्ययन गरेँ। म त्यहाँको युनिभर्सिटी, त्यो सङ्घीयता पढाउने युनिभर्सिटीमा पनि गएँ। त्यसकारण चाहिँ
स्विजरल्यान्डको सङ्घीयता देखेर चाहिँ नेपालमा पनि त्यो व्यवहारिक रूपमा कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने पनि लागेको थियो यहाँलाई।
लागेको थियो। त्यहाँ कतिपय त्यहाँको ठ्याक्कै मिल्ने कुरा त भएन, त्यही पनि कतिपय कुराहरू मिल्छन्।
त्यो हामीले किन नक्कल गर्न सकेनौँ अथवा त्यो ढङ्गले हामीले किन अगाडि बढाउन सकेन त योजनाहरू?
अब त्यहाँ होइन, त्यहाँ त फेरि सबै अब हामीले एक्लैले गरेर हुने कुरा त थिएन त्यो। अब आफ्नो कुराहरू चाहिँ संविधान सभामा राखियो, तर चाहिँ फेरि चाहिँ बहुमतले त्यसलाई 2/3 बहुमतले चाहिँ पारित नगरी चाहिँ हुँदैन थियो,
हो, माओवादीले त्यो अवसर पाए पनि त्यो सदुपयोग गर्न सकेन होइन?
सदुपयोग गर्न सकेन।
हो, त्यहाँ नै समस्या आयो होइन?
माओवादीले बिचमै आफ्नो एजेन्डाहरू छोडिदियो, मुख्य कुरा त्यो हो।
माओवादीले भन्नाले माओवादी केन्द्रले, अहिलेको माओवादी केन्द्र
अहिले जो माओवादी केन्द्र बन्यो त्योभन्दा अगाडि त जुन नेकपा माओवादी थियो, हामी पनि सँगै थियौँ।
हो।
हाम्रो भित्र त ठुलो बहस भयो नि त। एजेन्डा चाहिँ छोडेर चाहिँ प्रचण्डजीहरूले एजेन्डा छाड्नु हो। एजेन्डा छाडेपछि चाहिँ अनि त्यहाँबाट हामीले जनतालाई जुन विश्वास दिलाएका थियौँ त्यो त पुरा गर्न नसकिने भयो।
अब विभाजित माओवादीहरू फेरि एक हुने ठाउँ अथवा त्यो सम्भावना कतिको छ?
म अहिले यत्तिकै अवस्थामा त सम्भावना देख्दिनँ, किनभने हाम्रो दूरी धेरै टाढा भइसक्यो।
के हुनुपर्छ त्यसका लागि?
अब हाम्रो भनाइ त अब राजनीतिक पार्टीहरूको बिचमा एकता हुनको निम्ति विचार र राजनीति लाइनै मिल्नुपर्छ। त्यो लाइनै मिलिरहेको छैन। लाइन नमिलेपछि जबरजस्ती गर्ने कुरा पनि भएन कसैले कसैलाई। त्यसकारण अब हाम्रो लाइन ठिक छ भनेदेखि हामीलाई जनताले साथ दिन्छन्, हामी फेरि आएर आन्दोलन अगाडि बढाउँछौँ। जनयुद्धमा चाहिँ जुन पार्टीले चाहिँ जनतालाई जुन कुरा आश्वासन दिएको थियो त्यो पुरा गर्नलाई हामीहरू अगाडि बढ्छौँ। अब जनताले साथ दिएन भनेदेखि अलिकति समय लाग्छ बुझ्नको निम्ति, त्यति मात्रै हो। हामीलाई चाहिँ के लागेको छ भनेदेखि यो अलग हुने बेलामा पनि यो विषयमा बहस राम्रैसँग भएको हो र चाहिँ कुरा नमिलेर, यो विचार नमिलेर अलग भएको हो।
हो,
त्यो
माओवादी विभाजित हुनुमा कसको दोष त? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको?
होइन, हाम्रो हिसाबले त उहाँ नै दोषी हुनुहुन्छ, किनभने उहाँले लाइन छोडिदिनु भयो।
तर उहाँले अहिले पछिल्लो अभिव्यक्ति दिनुभएको छ, माओवादी विभाजित हुनुमा मेरो के दोष? वैद्यजी आफ्नो तरिकाले जानुभयो, मैले हट्नुहोस् यहाँबाट हटाउँछु भन्न पनि भनेको थिइनँ अहिलेसम्म। बाबुरामजी पनि आफ्नै बाटो लाग्नुभयो, विप्लवजी पनि आफ्नै बाटो लाग्नुभयो, मैले त हट भनेर त भनेको थिइनँ भन्नुहुन्छ क्या उहाँले।
होइन, हट भन्नै पर्दैन। अब उहाँको बहुमत भएको पार्टीमा त्यहाँ बसियो भने चित्त बुझे पनि नबुझे पनि आखिर बहुमतकै निर्णय लागू हुन्छ।
ए
अनि त्यहाँ त रबर स्ट्याम्प लगाइदिने, त्यहाँबाट त्यही अम्लाले थिचिदिने कुरा आउने मात्रै हुन्छ। जुनसुकै पार्टीमा पनि त्यही हो।
पार्टीभित्रै बसेर विद्रोह गर्न सकिन्थेन र गजुरेलजी?
पार्टीभित्र त्यो त हामीले त विद्रोह भनेको यति त गर्नै पर्यो
विद्रोह भनेको पार्टी नै फुटाएर जानुपर्छ र?
होइन। त्यो पार्टीभित्र बसेर चाहिँ हामीले 6.5 वर्षसम्म कोसिस गऱ्यौँ।
ए
त्यो मतभेद हुने बित्तिकै फुटेको होइन। हामी 6.5 वर्षसम्म हामीले दुईवटा त हामीले राष्ट्रिय भेला गऱ्यौँ, ठुल्ठुला भेलाहरू गऱ्यौँ, हजारौँ प्रतिनिधिहरूको बिचमा चाहिँ भेला गऱ्यौँ। त्यो भेलाले चाहिँ भेलामा गएर कम्प्रोमाइज भयो। दुवैपल्ट प्रचण्डजीले चाहिँ अब पार्टी चाहिँ नफुटाउँ, म अब मैले गरेका कमी कमजोरी म सच्याउँदै जान्छु, हामी मिलेर अगाडि बढौँ भनेपछि हामीले मान्यौँ, ठिकै छ पार्टी फुट्नु फुटाउनु, तर हाम्रो उद्देश्य त्यही त, आफैले बनाएको पार्टी आफैले किन फुटाउनु।
ए ए ए
त्यसो हुनाले हामीले त्यो गऱ्यौँ। 6.5 वर्ष हुँदा पनि त्यो चाहिँ उहाँ फेरि सच्चिने कुरा चाहिँ भएन।
ए
नभएपछि अनि बाध्य भएरै अलग भयो। जा भनेर उहाँले घोक्र्याएको त होइन, तर के भने त्यहाँ बसेपछि त त्यही लाइन लागू गर्नुपर्छ।
भन्नाले उहाँ सुध्रिनुहुन्छ भन्ने आश भएन तपाईँहरूलाई?
छैन। अहिले नै म उदाहरण दिउँ नि तपाईँहरूलाई, जस्तो एमसिसी भन्ने चाहिँ परियोजना लिएर आए।
हो।
एमसिसी परियोजना चाहिँ के थियो त भने चिनलाई घेर्नको निम्ति चाहिँ अमेरिकाले ल्याएको परियोजना थियो। चिनलाई घेर्नको निम्ति नेपाल जति सजिलो विश्वमा कोही पनि ठाउँ छैन हुन त, किनभने हाम्रो त सिमाना उत्तरतिर जोडिया छ चिनसँग।
हो, पुरै जोडिया छ उत्तरमा।
यो खम्पा विद्रोह एकपल्ट भएको पनि हो। पहाडी भूभागमा चाहिँ उनीहरूले छापामारी युद्ध गरेर त्यो चिनका विरुद्ध गरेका पनि थिए।
हो।
त्यसकारण चाहिँ अब त्यो अवस्थामा चाहिँ अब हामीले चाहिँ सङ्घर्षलाई अगाडि बढाउँदै जाँदाखेरि त्यो अवस्था आउन सक्ने हुने भयो। अब त्यसको विरोधमा चाहिँ हामीले आवाज उठाउँदै गर्दाखेरि उसले एमसिसी परियोजना ल्याएको छ, अब यो त खम्पा विद्रोह जस्तो तयारी पनि हुनसक्छ भन्ने कुराहरू पनि हामीले भन्दा पनि एमसिसी चाहिँ पहिले चाहिँ त्यहाँभित्रका केही साथीहरूले चाहिँ के गरे भने ठिकै हो, उहाँहरूले भनेको कुरै ठिक हो, किनभने एमसिसी त खतरा भयो नि त, एमसिसीबाट अमेरिका पसेपछि त फेरि निक्लिँदैन।
तर 12 बुँदे व्याख्या 9 बुँदे व्याख्यात्मक टिप्पणी मार्फत यदि भोलि राष्ट्रियतामाथि आँच आउने, राष्ट्रियताको प्रश्नमाथि गम्भीर आघात पुग्ने खालको परिस्थिति आयो भने त नेपालको संसदले हटाउने भनेर व्याख्यात्मक टिप्पणी मार्फत त्यसलाई त पास गरिने होइन।
होइन, त्यो ठगी
त्यो माओवादी केन्द्रकै नेतृत्वमा त्यो भयो।
हो, त्यो ठगी नै हो। त्यस कारण उदाहरणको लागि ठगी हो, किनभने देव गुरुङजी र लीलामणिजी त हाम्रो कार्यक्रममा हिँडिरहनु भएको थियो भाषण गर्न, एमसिसी खारेजै हुनुपर्छ भने।
ए त्यो ठगी नै हो त्यो। हो।
पछि उहाँहरूको मुख पनि बन्द भयो, मध्यरातमा गएर चाहिँ एमसिसी पास भनेर पास पनि गरिदिए। अब त्यहाँ बसेको चाहिँ देव गुरुङ र लीलामणिको के अर्थ हो त्यो पार्टीमा बस्नु? आफै त्यो जुन
नागकाजीले पनि निकै विरोध गरिराख्नु भएको थियो पहिला,
विरोध गरेको छ, त्यो विरोधको केही अर्थै छैन। अनि त्यहाँबाट पछि गएर त्यो पद जोगाउनको निम्ति र चाहिँ नि आर्थिक सुविधाको निम्ति चाहिँ पास गरिदिने, सही गरिदिने भइसकेपछि त्यो अर्थ केही अर्थ भएन।
होइन? तर तपाईँले जतिसुकै अब यसलाई ठुलो इस्यु बनाए पनि फेरि ट्रम्प आइसकेपछि अमेरिकी राष्ट्रपतिमा फेरि ट्रम्प दौरे पछाडि एमसिसी त अब नेपालमा अगाडि नबढाउने कुराहरू आइराखेको थियो। फेरि अहिले त बिचमा अगाडि बढाउने कुरा आइरहेको, तर बिचमा अब 90 दिनका लागि एमसिसी अब निलम्बन, त्यो परियोजना निलम्बन भएको भन्ने कुराहरू आइराखेको थियो नि। यसलाई त अमेरिकाले त्यति महत्त्व दिएको जस्तो देखिँदैन। फेरि कहिले निलम्बन, कहिले अगाडि बढाउँछु भन्छ, कहिले होइन अगाडि बढ्न सक्दैन भन्छ।
होइन, उसले
के हो यो?
होइन निलम्बन त उसले चाहिँ अब अमेरिकाको त्यो चाहिँ आर्थिक डामाडोल भइसकेपछि अब चाहिँ विदेशी आफ्ना मित्र राष्ट्रहरूसँग पनि सामानमा बढी कर लगाउने, त्यहाँबाट बढी पैसा असुल गर्ने र चाहिँ उसले दिएको सहयोग पनि चाहिँ कटौती गर्ने। र उसले त भनेकै छैन त्यहाँबाट युएसएडबाट चाहिँ नि अब 15 करोड मान्छे वर्षेनी चाहिँ औषधि खान नपाएर चाहिँ उनीहरू चाहिँ पीडित हुन्छन् भनेको छ। 15 करोड मान्छेलाई असर पार्ने औषधि त उसले सहायता गर्थ्यो विश्वभरि, त्यो झिकिदिएपछि त अब के भयो, गरिब देशकाले त औषधि खान नपाउने भयो।
हो।
त्यो हुँदाहुँदै पनि उसले झिक्यो, तर एमसिसी चाहिँ राख्यो। हेर्नुहोस् है, युएसएडको
ए यो भन्छ रणनीतिक परियोजना नै हो, स्ट्राटेजिक यो प्रोजेक्ट नै हो।
ऊ त हो रणनीतिक परियोजना हो, त्यो त डकुमेन्टै छ।
त्यसो भए नेपालको वृद्धि विकासको लागि रेल भन्नाले नेपालको सडक सञ्जाल अथवा ट्रान्समिसन लाइन बनाउने कुराहरू छ, यो विकासका पूर्वाधार मात्रै भनेर विशुद्ध यो सहयोगका लागि होइन यो योजना। तपाईँलाई अहिले पनि यो प्रश्न हुनुहुन्छ
होइन, त्यो होइन, त्यो होइन। किनभने उसलाई त्यो परियोजनाहरू त्यहाँ स्थापित भइसकेपछि अमेरिकालाई यहाँ बस्ने आधार पैदा हुन्छ। आधार पैदा गरिसकेपछि उसले आफ्नो शक्ति सञ्चय गर्दै जान्छ। र जस्तो उदाहरणको लागि भनौँ न एउटा सामान्य कुरा, अब एमसिसी ल्याइसकेपछि उनीहरूले के नियम बनायो भनेदेखि एमसिसीको नाममा चाहिँ जति पनि अमेरिकाबाट जे चिजहरू आउँछन् त्यो खोलिने छैन भनेर त्यो जाँच एयरपोर्टमा जाँच हुँदैन त्यो।
लेखा परीक्षण नै अब उनीहरूले नै गर्ने, हामीले नगर्ने,
लेखा परीक्षण उनले गर्ने, के चिज आयो भने नै यहाँकालाई थाहा नहुने भयो। किन एयरपोर्टमा आउँछ त्यो कार्गो आउँछ, त्यो उनले चाहिँ कसैले हेर्नु जाँच गर्न पाइँदैन, उसले आफ्नै जहाँ लानुपर्छ लैजान्छ, कहाँ लगिस् भनेर सोध्न पनि पाइँदैन।
हिसाब किताब गर्न नपाउने भयो। मान्छे नेपालको संविधानभन्दा माथि भयो त्यो।
माथि भयो
त्यही नै मेजर प्रश्न हो त्यसो भए, होइन?
त्यो मेजर प्रश्न, किनभने त्यो त झन् पुष्टि भयो हामीले भनेको त। किन पुष्टि भयो भनेदेखि त हामीले एमसिसी त धेरै महत्त्वपूर्ण हो भनेर जो भनेका थियौँ, अहिले त सबै खारिज गरेर युएसएड चाहिँ खारिज गरिदिने, एमसिसी चाहिँ दिने भनेपछि त्यो कति महत्त्व रहेछ प्रष्टै भयो नि त त्यो त।
हो, फेरि अगाडि बढाउने कुराहरू आइरहेछ। हजुर, यहीँनिर अब यो माओवादीकै कुरा गर्दा चाहिँ गजुरेलज्यू जस्तो अहिले अब उहाँहरू भन्नाले तपाईँहरू जस्तो विप्लव जस्तो अब वैद्य अब जुन बाबुराम जुन विभाजित हुनुभएको छ मुख्य नेतृत्वहरू अहिले, अब उहाँहरू कहाँ स्थापित हुन सक्यो र हामीलाई त जनताले अनुमोदन गरेको अवस्था छ, हामी त संस्थापन हो, तर उहाँहरूको हैसियत हेर्नुहोस् त भनेर अलिकति खिसी टिउरे गरे जस्तो पनि गर्नुहुन्छ प्रचण्डले। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? तपाईँहरू त जनतामा त स्थापित हुन सक्नु भएन भन्ने कुरा गर्नुहुन्छ क्या उहाँ?
अब जनताबाट स्थापित हुने, यदि भोटबाटै जनताबाट स्थापित हो भने मापदण्डै यदि त्यही हो भने उहाँभन्दा धेरै बढ्ता स्थापित त शेरबहादुर देउवा हुनुहुन्थ्यो। उहाँको त तेस्रो 32 सिट पाएको न हो अहिले आएर त। त्यो पहिलेको जमानाको कुरा गर्ने हो भने हामीसँगै भएर आएको हो त्यो हो।
64मा त हो।
भनेपछि हामीले त त्यसै नारायण काजीहरू नआउँदा पनि हाम्रो बहुमत सिट थियो करिब करिब 240, 240मा 120 आएको हो।
हो, प्रत्यक्षमा त झन्डै बहुमतै ल्याएको हो, 220मा 120 आएको हो, 240मा हो।
भनिसकेपछि त हामीसँगै हुँदाखेरिको कुरा गर्ने हो भने त्यसमा हाम्रो पनि हक लाग्ला।
हो,
त्यो कुरा नगर्ने हो भनेदेखि उनीहरू अलग भइसकेपछि 32 सिटमा झरेको ओह्रालो लागेर। र यदि मापदण्ड त्यही हो भनेदेखि त शेरबहादुर देउवाको त विरोध गर्नै भएन नि, किनभने ऊ त सबभन्दा ठुलो पार्टी।
हजुर,
त्यसपछि ओलीजीलाई विरोध गर्नु भएन, ऊ त साइलो पार्टी भयो। त्यसो हुनाले त्यसमा प्रचण्डले त्यो गर्ने ठाउँ छैन।
साइलो भयो,
किनभने अब हामीले त कसरी जित्ने भन्नुहोस् त।
घमण्ड गर्न मिल्दैन भन्न खोज्नु।
बाबुरामको त उनले चाहिँ चुनावमा भाग लिए, हामीले त यो दोस्रो पल्टको चाहिँ जुन ऊ हो यो तरिकाले हल हुँदैन, त्यसकारण यो चुनाव व्यर्थ छ, त्यसकारण हामी यो चुनाव बहिष्कार गर्छौँ भनेको बहिष्कार गरेको, चुनाव बहिष्कार गरेपछि पनि सिट आएन भन्नुहोस्।
न त संसद निर्वाचन न त संविधान सभा निर्वाचनमा पछिल्लो समय तपाईँले भागै लिनु भएन नि।
भागै नलिकन कहाँबाट सिट आउने त हामीलाई, होइन? त्यसकारण त्यो चाहिँ बेतुकको तर्क हो, त्यसको अर्थ छैन।
त्यसको अर्थ छैन त्यसो। हजुर, अब राष्ट्रिय राजनीतिमा केन्द्रित हो। अहिले काङ्ग्रेस एमालेको सरकार छ, एमालेको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली झन्डै एक वर्ष भइसक्नु भएको छ प्रधानमन्त्री बनेको, तर त यो सत्तासँग यो सरकारसँग आम रूपमा चाहिँ जनता झन् असन्तुष्ट बन्दै गएको, आजभन्दा भोलि भोलिभन्दा पर्सि त्यो ढङ्गले महसुस भइराखेको परिस्थिति छ। यो सरकारलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो काङ्ग्रेस एमालेको सरकार?
अब यो सरकार चाहिँ उनीहरूले बनाएको संविधानलाई आधार बनाउने हो भने यो सरकार बन्ने प्रक्रिया चाहिँ ठिकै प्रक्रिया हो त्यो, किनभने बहुमत सिट जसको आउँछ त्यसैले सरकार बनाउने नि हो। एउटा पार्टीले बहुमत आएन भने बहुमत पुर्याउने हो, बहुमतै आएको त होइन नि कसैको, त्यो पुर्याएको बहुमत न हो, गठबन्धन गराएर पुर्याएको, त्यो पनि पहिलो र दोस्रो पार्टी मिलेर चाहिँ बल्ल उनीहरूको पुगेको हो।
हो हो, गठबन्धन बनाएर पुर्याएको
भनिसकेपछि अहिले यो जुन सरकार बनेको छ त्यो त बहुमतको सरकार छ, त्यसो हुनाले बहुमत हुँदासम्म
गठन भएको सरकारमाथि त्यो प्रश्न उठाउन मिलेन।
मिलेन, त्यो त बेग्लै कुरा हो।
अब यसको काम कारबाहीले चाहिँ कसरी हेर्नुभयो?
काम कारबाही चाहिँ तपाईँले भने जस्तै यो चाहिँ जनता यसको विरुद्धमा छ र यो सरकार अब सरकारै त अब एकै वर्षमा गइ नहाल्ला, किनभने अब देउवा चाहिँ फेरि उनी पनि हात थापेर बसिरहेका छन्, कहिले प्रधानमन्त्रीको लागि छैटौँ बसिरहेका छन्, छैटौँ पल्ट भनेर यसो भन्न थालिसके, छैटौँ पल्ट हुनेमा उनी लागेका छन्।
प्रधानमन्त्रीको लागि दौरा सुरुवाल ठिक्क पारेर बस्या होला। हजुर।
त्यो नहोला, अहिले नभए पनि के हुन्छ भने योभन्दा प्रगतिशील व्यवस्थाको लागि चाहिँ यहाँ जनताहरू उठ्न आवश्यकता छ। त्यसकारण अहिले हामीले ल्याएको चाहिँ नारा के हो भने यहाँ अहिले नेपालमा तिनवटा राजनीतिक धाराहरू छन्।
ए।
एउटा राजनीतिक धारा भनेको चाहिँ यो अहिले चलेको व्यवस्था हो, यो यथास्थितिवाद, संसदीय लोकतन्त्र।
संसदीय लोकतन्त्र।
यो संसदीय लोकतन्त्र एउटा हो। यो अहिलेको हिसाबले चाहिँ यो सबैभन्दा अलि तुलनात्मक रूपले यो अलि बलियो जस्तो देखिन्छ। दोस्रोमा के भयो भनेदेखि अब हाम्रो जस्तो पार्टीहरू जो संसदीय यो धारलाई त मान्दैनन्, तर आफ्नो पनि शक्तिले चाहिँ यो परिवर्तन गर्न त्यति शक्ति पुगेको छैन, शक्ति सञ्चय गर्नुपर्ने अवस्थामा हामी छौँ।
तपाईँहरूले चाहनु भएको व्यवस्था चाहिँ कस्तो हो? शासन प्रणाली कस्तो हो?
म भन्छु अब यो चाहिँ अहिलेको क्रान्तिकारी भनेको यो हो। अर्को चाहिँ राजावादीहरू के छन् भनेदेखि राजालाई पनि अब चाहिँ यो मौकामा चाहिँ किन जनताले विरोध गरेको व्यवस्था त टिक्दैन, नटिकेको बेलामा चाहिँ आफूले चाहिँ त्यहाँ चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने लागेर उनले पनि खेलिराखेका छन्।
हो।
त्यो चाहिँ नि उल्टो दिशातिर जाने हो, त्यो पनि त्यसको नि भविष्य देखिँदैन। त्यसकारण हामीले भनेको व्यवस्था चाहिँ के हो भने गणतन्त्रबाट त फर्किनु हुँदैन, तर जनगणतन्त्र चाहिन्छ, लोकतान्त्रिक गणतन्त्र होइन।
हो।
अब त्यो फरकमा चाहिँ
जनगणतन्त्रमा के हुन्छ? कम्युनिस्ट पार्टी मात्रै हुन्छ कि यो बहुदलीय प्रतिस्पर्धा हुन्छ, के हुन्छ?
अब बहुदलीय प्रतिस्पर्धा नै हुन्छ, तर चाहिँ के हुन्छ भनेदेखि कम्युनिस्ट पार्टी चाहिँ त्यहाँ चाहिँ मुख्य भूमिका खेलेको हुनाले त्यहाँ कम्युनिस्ट पार्टीले जित्छ, फेरि चुनाव जित्दाखेरि त कम्युनिस्ट पार्टीले जित्छ।
कम्युनिस्ट पार्टी मात्रै हुने त्यहाँ फेरि? ए।
त्यस हुनाले एक पार्टी शासन भन्ने भनेर भन्छन् विरोधीहरूले, तर त्यहाँ हरेक वर्ष चुनावै हुन्छ, हरेक ऊ चिजहरू चुनिएर जान्छन् सरकारको हरेक ठाउँहरूमा।
तर एक दलीय तानाशाह व्यवस्था भन्छ नि त मान्छेहरूले त्यसलाई।
अब त्यो चाहिँ यो जस्तो ठ्याक्कै त्यस्तै त हुँदैन त्यो, तर चाहिँ के
तपाईँहरूले भन्नु खोज्नु चिनिया गणतन्त्र हो कि उत्तर कोरियाको जस्तो हो कि?
हामीले भन्न खोजेको बढ्ता चिनसँग मिल्छ चिनिया गणतन्त्र। अब हिसाबै गर्ने हो भने 2 वर्ष अगाडि चाहिँ भारत स्वायत्त भएको अङ्ग्रेजबाट, त्यसको 2 वर्षपछि चिन आएको।
हो।
अब अहिले के फरक परेको छ त सबैको अगाडि खुल्ला छ नि, त्यो त हामी सबैले त्यो झुट कुरा गर्ने कुरा भएन।
ग्लोबल सुपर पावर बन्दैछ चिन अहिले।
चिन बन्दैछ, अब भारत चाहिँ उही त्यही
ऊ पनि तेस्रो चौथोमा आइसक्यो। सैन्य हिसाबले तेस्रो शक्ति हो, अर्थतन्त्र हिसाबले चौथो शक्ति हो।
अहिले त कहाँ सैन्यको हिसाबले त देखिएन नि।
कम्पिटेटिभ ग्लोबल सुपर पावर त हो नि त ऊ पनि।
अहिले चाहिँ भन्न त थियो, तर पाकिस्तानसँगको युद्धमा चाहिँ धेरै पोल खुल्यो है, उसको असली हैसियत देखियो।
ए, असली हैसियत देखियो।
उसले किनभने फ्रान्सबाट जुन विमानहरू ल्याएको थिए त्यो चाहिँ कसैले खसाउन सक्दैन भन्ने मान्यता थियो, र ऊ चाहिँ म चाहिँ अब बलियो भएँ भन्ने थियो। पाकिस्तानले त चाइनिज ऊ प्रयोग गरेर झारिदिइहाल्यो, खसालिदिइहाल्यो।
जेट फाइटर जेट प्रयोग गरेर झ्यापझ्याप खसालिदियो।
खसालिदिएपछि त अनि त्यहाँबाट ल अब सम्झौता गर्ने भनेर आइहाल्यो नि।
हो।
पहिले के सम्झौता हुन्छ पाकिस्तानसँग? सम्झौतै हुँदैन, यो निरङ्कुशता हो, यिनीहरूलाई त सजाय दिनुपर्छ, दण्डित गर्छौँ भन्दै थियो।
आतङ्कवाद पाल्ने राष्ट्र हो भन्थ्यो।
आतङ्कवाद पाल त्यसलाई त दण्डित गर्नुपर्छ भन्थ्यो मोदीले। के को दण्डित गर्नु? त्यहाँबाट त ल अब सम्झौता गर्नुपर्छ, शान्ति सम्झौता भनेर उनीहरू गइहाले। त्यसकारण चाहिँ यो सबै हेर्दाखेरि त्यही पनि के हुन्छ भने फेरि त्यसको नेपाली विशेषता त हुन्छ नि, चिनकै जस्तो चाहिँ ल्याएर चाहिँ हुबहु त हुँदैन।
ठ्याक्कै हो त होइन फेरि।
मुख्य चाहिँ नि सिद्धान्त नीति चाहिँ त्यस्तो हुन्छ। सम्पत्ति सम्बन्धी दृष्टिकोण के हो भन्दा त्यो प्रश्न हुन्छ
2001 देखि चिनले पनि त जति पनि सम्पत्ति राख्न पाउने व्यवस्था गर्यो होइन र?
होइन। उसले पनि त्यो गरेको छ, उसले पनि चेन्ज गरेको छ, पहिलेको चाहिँ माओको पालेको छैन। हामीले पनि त्यो व्यवस्था आयो भने परिस्थिति अनुसार त हाम्रै परिस्थिति अनुसार गर्छौँ, चिनको जस्तो त हुँदैन नि। चिनले नेपाल
चिनमा पनि त अहिले त मान्छेहरूले भन्छ नि कम्युनिजम होइन कि त्यो पुँजीवाद क्यापिटलिजम नै छ भन्छ नि त मान्छेले होइन?
हो त्यो क्यापिटल
कम्युनिस्टहरूले शासन गरेको छ तर पुँजीवाद जस्तो अर्थव्यवस्था उनीहरूले अगाडि बढाएका छन्।
बिस्तारै ल्याएको छ, हो त्यो ल्याएका छन्। त्यहाँ पनि बहस चलिरहेको छ, विवाद चलिरहेको छ, ठुल्ठुला घटनाहरू पनि घटिरहेका छन्, त्यहाँभित्र पनि बहस र विवाद चाहिँ चलेको छ।
हो हो।
अहिले हामीले भनेको चाहिँ के हो भनेदेखि त्यही खालको ठ्याक्कै त्यही भनेर उही नक्कल गर्ने होइन कि बेसिकल्ली के हुन्छ भनेदेखि जनतालाई त झुट कुरा बोल्नु भएन नि, जे हुने हो त्यही भन्ने हो।
गरिब किसानहरूकै हकहितको लागि मजदुरहरूलाई नै हो
हो उनीहरूको अधिकार हुन्छ, उनीहरूले
स्थापित हुने हिसाबले आउँछ होइन? समाजवाद उन्मुख संविधान त भनेको छ नि त यसले पनि, अहिलेको संविधानले पनि त्यो व्यवस्थासम्म जान सक्ला कि?
होइन, यो त उन्मुख भनेर यिनीहरूले लेखिदिएर चाहिँ आफैलाई लाज हुने बेला भइसक्यो। अब खोइ यही हो त तिमीहरूले।
चीनको जस्तो गणतन्त्र नेपालमा सम्भव छ आजको दुनियाँमा?
अब सम्भव त किन नहुने र हुन्छ, तर अब ल्याउन चाहिँ सजिलो चाहिँ छैन, गाह्रो छ।
गाह्रो चाहिँ छ।
किनभने फेरि यही लोकतान्त्रिक गणतन्त्रले 18 वर्ष हो केही तातो भुत्लो केही गर्दा पनि गरेन, फेरि नल्याइ पनि भएन, यही मानेर पनि के फाइदा भयो त अब? भनेपछि अब जनगणतन्त्रतिरै जानुपर्ने हुन्छ। अब प्रगतिशील अग्रगामी भनेको चाहिँ जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको चाहिँ त्यही छ। र त्यस आधारमा चाहिँ हामीले एकता गर्ने पार्टीहरू चाहिँ को कोसँग एकता हुनसक्छ, कोसँग हुँदैन भन्ने चाहिँ आधार चाहिँ अहिले चाहिँ यही जनगणतन्त्रै बन्ने सम्भावना छ।
अहिले त काङ्ग्रेस एमाले माओवादीको विकल्प बन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि आएको छ। अहिले फेरि रवि लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला कारागारमा छन्। उनी विरुद्ध चाहिँ राजनीतिक प्रतिशोध साध्यो भन्दै राष्ट्रपाले देशभर विभिन्न ठाउँमा हस्ताक्षर अभियान, सिग्नेचर क्याम्पेन अगाडि बढाइराखेको छ। यो हस्ताक्षर अभियान रविको पक्षमा, जुन रविको पक्षमा चलेको हस्ताक्षर अभियानलाई चाहिँ गजरेलजी यहाँले कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ के हो भने त्यति सजिलो सपोर्ट गर्नलाई मान्छेलाई गाह्रो छैन। रविलाई जेलमा हालेको छ, नेपाली समाज
अलिकति प्रतिशोध चाहिँ साधेकै हो, तपाईँलाई पनि अहिले लाग्छ त्यो महसुस हुन्छ यहाँलाई पनि?
त्यो अहिले भन्न सकिँदैन, उनको कमजोरी कति हो त्यो पनि अब प्रष्ट त भएको छैन।
तर सत्तामा रहेका दलका नेता कार्यकर्ताहरू जो अभियोग लागेका छन् उनीहरू चाहिँ धमाधम धरोटीमा छुट्ने, उनीमध्ये थुनामा पर्ने भन्ने कुराले त अहिले अलिकति कानुनी अत्याचार भएको भन्छ नि त मान्छे।
त्यो हो भयो नि, त्यो भएको छ। त्यो भइसकेपछि अलिकति त्यो मुद्दा मामलामा चाहिँ र जेलको विषयमा चाहिँ जनतालाई सहानुभूति चाहिँ उनीप्रति छ, दया माया, किनभने नेपाली जाति भनेको दयालु खालको पनि हो, भावनामा बहने खालको।
हो, भावना बहने खालको छ।
त्यस कारण चाहिँ हेर बिचरा उनीहरूलाई राखिदिएर अरूलाई चाहिँ छोडिदिएर उनलाई राखिदिएछ भनेपछि यति सही गरिदिएर के हुन्छ र, घर जाने होइन, खेत जाने होइन, ल ठिक छ उहाँलाई छोडिदिनुपर्छ भनेर चाहिँ त्यो सजिलो बाटो उनीहरूले ल्याए, त्यो ठिकै छ आफ्नो ठाउँमा।
हो।
फेरि जुन पार्टीको नेतै चाहिँ जेलमा छ त्यो त उनीहरूले त गर्ने त भए। त्यस कारण अहिले जनताले सही गरिदिए भन्दैमा त्यो हुँदैन। पहिले चार्टिस्ट आन्दोलन भन्ने थियो कि कम्युनिस्ट आन्दोलनमा, त्यो चाहिँ सही गरेर पठाएर चाहिँ व्यवस्था परिवर्तन गर्ने भनेर त्यहाँ चाहिँ त्यो जन मान्छेले सही गरेको त्यो बोक्नको निम्ति चाहिँ 10वटा जति गाडी प्रयोग गरिएको थियो।
हो।
पछि गएर दरबार पुर्याउँदाखेरि राजाले एकै वचनमा सिद्ध्याइदियो त्यसलाई।
ए,
त्यस कारण त्यो सही गरायो भने चाहिँ एउटा दबाब दिनको निम्ति प्रोग्राम हो यो, त्यो ठिकै छ, लिन मिल्दैन।
राजनीतिक प्रोग्राम हो एउटा, हो, यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। होइन, माधव नेपालहरू हेर्नुहोस् त, राज्य विरुद्धको अपराध गर्यो भने सार्वजनिक सम्पत्ति चाहिँ अब भनौँ न पदोन्नति जग्गा हिनामिना प्रकरणमा उहाँलाई 35 लाख धरोटीमा छाडियो। पूर्व सञ्चार मन्त्री काङ्ग्रेस नेता मोहन बस्नेत पनि 25 लाख धरोटीमा छुट्नुभयो यो टेरामस प्रकरणमा। अनि अरू जस्तै काङ्ग्रेसकै समानुपातिक सांसद माया राई पनि अब जस्तो यही कालीमाटीको यो स्वर्ण लक्ष्मी बचत तथा ऋण कर्जा संस्थाबाट उहाँ पनि 10 लाख धरोटी छुट्नुभयो।
सहकारी
सञ्चालक रहेका मान्छेहरू, सहकारीकै संस्थापक रहेका मान्छेहरू चाहिँ धरोटीमा छुट्ने 10-15 लाखमा, रवि मात्रै थुनामा जाने भन्ने हिसाबले त अलिकति बढी भयो कि भन्छन् कि मान्छेले।
होइन, हो मान्छेलाई अलिकति सहानुभूति अहिले उनीतिर बढेकै छ। त्यस कारण यो सिग्नेचर अभियानमा मान्छेले सपोर्ट गरेको चाहिँ त्यो हो जस्तो लाग्छ।
हजुर,
भोलि गएर भोट दिने बेलामा त्यसकै आधार हुँदैन,
ए त्यही चाहिँ आधार बन्दैन, फेरि सिग्नेचरले न्याय पाउँछ भन्ने चाहिँ होइन।
त्यो आधार हुन्छ जस्तो लाग्दैन, हुँदैन।
तर जनदबाब त सिर्जना गर्न सक्छ नि, राज्य विरुद्ध एक गाउँको जनताको जनदबाब त हुन सक्ला नि।
जनदबाब त हो, त्यो चाहिँ त भयो, त्यो चाहिँ त्यसले काम गरेको।
हजुर, अहिले संसदमा हेर्नुहोस् त एक ढङ्गले अब कुलिङ पिरियड यो विषय पनि आइरहेको छ। अब प्रशासकहरू जसले राजीनामा दिएपछि अथवा निवृत्त भइसकेपछि, रिटायर भइसके पछाडि चाहिँ 2 वर्षमा राजनीतिक नियुक्ति नलिने, त्यसपछि मात्रै नियुक्त पाउने, 2 वर्षपछि आराम गरिसकेपछि पनि नियुक्त गर्ने भन्ने व्यवस्था कुलिङ पिरियड हो। तर अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निर्वाचन सेवा विधेयकमा कुलिङ पिरियडमा बाहेक भन्ने शब्द राखेर कुलिङ पिरियडै नराख्ने हिसाबको यो व्यवस्था चाहिँ अगाडि बढेको छ। कसरी हेर्नु भएको छ यो सांसदहरू? हाम्रा सांसदहरू विधेयक प्रतिविधेयक नै पढ्दैन, त्यतिकै ताली हो हा होइन हा र हु मात्रै गर्छन् क्या हो भनेर पनि अहिले आलोचना भइरहेको छ।
यिनीहरूले त वास्तवमा चाहिँ यस्तो गलत काम गरेका छन्, त्यो चाहिँ यिनीहरूले त अहिले भएका चाहिँ त्यो कम त्यहाँ भएकाहरूले त वास्तवमा आफैले स्वेच्छाले राजीनामा दिएर सबै हिँडिदिए नि हुन्थ्यो। किनभने सिग्नेचर गर्दाखेरि हेर्दाखेरि हेर्दा पनि नहेरिकन सिग्नेचर गर्ने भनेपछि त्यो सांसद के सांसद हो त?
कामै छैन यी सांसदहरूको। कतिपयले त भोलि राष्ट्रलाई अरूलाई नै जिम्मा दिने विधेयक आयो भने पनि यिनीहरूले नहेरिकन सिग्नेचर गर्न पनि सक्लान् नसक्लान् भन्न सकिन्न भन्छन्।
यिनीहरूले थाहा नहुने। मैले त सही गरेको थिएँ, मैले त भन्न सकिँदैन, भन्न नसकिने भयो नि त। भनिसकेपछि चाहिँ
पढ्दै रहन्छ, पढ्न त पढ्दै पढ्दैन रहेछ, सिरियस नै रहन्छन् यिनीहरू, गम्भीरै रहन्छन् होइन?
हो यो त कलङ्कितै बनायो, यो व्यवस्थालाई नै कलङ्कित बनायो क्या।
हो
यो हामीले यो व्यवस्था नमान्नेले भन्दा व्यवस्था मान्नेले यिनीहरूलाई सजाय बढी दिनुपर्ने।
हो
अब किनभने व्यवस्थालाई डिफेन्ड गर्ने ठाउँै हरायो कि अब।
हो हो हो
तिम्रो यही व्यवस्था होइन, यही व्यवस्थाभित्रका चाहिँ यहाँका अधिकारीहरूले चाहिँ यो गरेका होइनन् भनेपछि बोल्ने ठाउँ छैन नि।
हो
त्यसकारण फेरि त्यहाँभित्रबाट पनि अध्यक्षलाई उनीहरूले बचाउने काम पनि गरे। फेरि अध्यक्षले त राजीनामा दिएको छैन, समितिको अध्यक्षले
हो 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 राम्ररी खतिवडा अहिले काङ्ग्रेसकै नेतृत्वमा समिति बनाएको छ।
काङ्ग्रेसको नेतृत्वमा छ भनेको छ।
हो हो
भनेपछि चाहिँ अब यसले के गरेको भनेदेखि यो संसारमा एकदम पाखण्डको हद पनि भयो, नागिसक्यो।
पङ्गु भइसक्यो संसद त्यसो भए।
अब यस्तो चाहिँ संसारमा यस्तो देश त खोजेर पनि नपाइने भइसक्यो। अब
एक न मात्र देश होइन।
त्यस्तो बदनाम भयो।
अब यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक बदनाम भइरहेको विषय पनि थियो। हेर्नुहोस् त, भिजिट भिसा नाममा पचासौँ लाख गृह मन्त्रालयसँग पैसा पुग्ने कुरा, एक ढङ्गको मानव तस्करीको कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुभयो यहाँले?
यो मानव तस्करी नै हो, सबै भाषामा भन्दाखेरि यो मानव तस्करी नै
तर गृहमन्त्री राजीनामा दिनु पर्दैन, दिनुभएको छैन उहाँले, देउबा ओलीले रोकेका छन्।
हो। अब हो, अब हो हामी भयौँ भनिदिएका छन्। अब राजीनामा दिन उनले दिने आफू खुसीले पनि उनी दिने अवस्थामा भएन। अब उसलाई जब अब तिमीले चाहिँ कारवाही गरेर दिलाउने कुरा नि भएन। अब उनीहरू त्यत्रो अपराध गर्ने पनि मन्त्री भएर खाइरहेको छ। अब यस्तो चाहिँ प्रजातन्त्र त कहाँ पाउनु शोषक वर्गको लागि, दलाल र नोकरशाही पुँजीपति वर्गको हो स्वर्ग नै।
ए शोषक वर्गको लागि स्वर्ग भइरहेछ अहिले त।
त्यस्तो त कहीँ हुनै हुँदैन, किनभने त्यहाँ कानुन त लाग्छ नि उनीहरूलाई पनि। अहिले त यहाँ राणा शासन त छैन, तर यो कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्दा त राणा शासनतिर फर्किन्छ कि जस्तो पनि मान्छेलाई पर्ने
त्यही भएर पनि राज संस्थावादीहरू पनि टाउको उठाइरहेछन् नि।
हो। अलिकति टाउको उठाइरहेको छ उनीहरूलाई त यसै भइदियो भनेदेखि त झन् इस्युहरू निक्लियो।
हजुर
त्यसकारण चाहिँ अब त्यो स्थिति चाहिँ भइसकेको छ र यो व्यवस्था अब काम नलाग्ने भनेर चाहिँ दुर्गन्धित हुँदै गइरहेको।
हजुर। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हालै मात्र एक सार्वजनिक कार्यक्रममा असार 14 गते मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा चाहिँ अब मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा कार्यक्रम भएको थियो। त्यहाँ अब बहुदलीय जनवादका कुराहरू पनि भयो, जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। तर त्यहाँनिर उहाँले चाहिँ यति बेला ठ्याक्कै आएर उहाँ त्यो दिन स्पेन भ्रमणमा पनि जाँदै हुनुहुन्थ्यो, तर अहिले फर्किसक्नु भएको छ। उहाँले चाहिँ अब यो महाकाली सन्धि ठिक थियो, तर कथित राष्ट्रवादीहरूले यो देश बेचे खोला नाला बेचे भनेर हल्ला मचाए। तर अब महाकाली सन्धि पनि हामी कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ। हिजो तपाईँहरू 40 बुँदे माग राख्दै सरकार विरुद्ध सशस्त्र सङ्घर्ष गर्दै गर्दाखेरि महाकाली सन्धिको कुराहरू पनि अगाडि बढिरहेको थियो, तर एक ढङ्गले विरोध भइरहेको थियो। यो महाकाली सन्धिलाई यहाँले कसरी हेर्नु भएको छ? किन प्रधानमन्त्री केपी शर्माले यो महाकाली सन्धि ठिक थियो भन्दैछन् अहिले?
अब यो त उनीहरूले गरेको हो। त्यतिखेर पनि ओलीको प्रमुख भूमिका थियो भनेर भनिन्थ्यो,
होइन, सन्धि कार्यदलको संयोजकै ओली थिए।
उनी थिए र चाहिँ त्यहाँ अनि त्यहाँबाट उनलाई चाहिँ त्यसको चाहिँ जिम्मेवारी चाहिँ पार्टीले उनीलाई दिएको थियो र त्यसको दुरुपयोग गरेर त्यो बेला पनि कैयौँ लाख चाहिँ नि पैसा खाएर गरे भन्ने त व्यापक चर्चा थियो। अब त्यसको प्रमाण त केही पनि भएन।
हो
त्यसकारण चाहिँ उनीहरूलाई त त्यो त उनले चाहिँ लिइसकेको कुरा भयो।
हो
त्यसकारण त्यसलाई चाहिँ जस्टिफाई गर्नको निम्ति त उनले गर्नु त स्वाभाविक भइसक्यो, किनभने उनी आफू प्रधानमन्त्री भएको बेलामा किन गरिनस् भन्यो होला नि, जसले त्यो लगाए गर्न लु गरिहाल।
ए
अब जति जति यो सरकार अब चाहिँ नरहने हो भन्ने ऊ आउँछ, उनीहरूले चाहिँ छिटो गर, किनभने केही ठेगान भएन नि, फेरि अर्को सरकारमा गयो भने त अब म सरकारमा छैन भन्ने भयो उनले।
ए ए अन्तिम अवसर पनि हुनसक्छ सरकारमा होइन? अहिले त ऊ त फेरि दक्षिणी छिमेकीले एक वर्षमा निमन्त्रणा गरेको छैन, फेरि उसलाई पनि रिझाउनु पर्ला।
हो, रिझाउनु पर्यो।
ए
त्यसकारण चाहिँ उनी चाहिँ अब त्यो पक्षमा छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयन गर्ने पक्षमा देखिन्छ।
तपाईँले देख्दा यो महाकाली सन्धि राष्ट्रघाती नै हो?
राष्ट्रघाती हो नि।
के कारणले राष्ट्रघाती
अब त्यहाँ सबभन्दा ठुलो कुरो त के हो भनेदेखि त्यो जुन नदी हो त्यो चाहिँ सिमानाको नदी हो।
हो?
त्यो सिमानाको नदी भइसकेपछि यो अन्तर्राष्ट्रिय मान्यता हो। अन्तर्राष्ट्रिय कानुन अनुसार के हुन्छ भने त्यसको पानी पनि आधी आधी हुन्छ, बिजुली नै आधी हुन्छ। सोझो कुरा गरौँ न, अरू अरू क्लजको कुरै छोडिदिउँ अहिले, सोझो कुरा हो यो त।
भनेपछि चाहिँ महाकाली नदी त भारत र नेपालको त सिमानाको नदी हो, हाम्रो आधी पानीमा र आधी बिजुलीमा अधिकार हुने हो छ त भन्दाखेरि तपाईँ त्यहाँ गएर आँखैले हेर्नुभयो भने पनि थाहा हुन्छ। म त त्यहाँ गएर हेरेको छु। यतातिर चाहिँ सम्पूर्ण महाकाली नदी एकातिर भारततिर त्यहाँ नहर लगेको छ भने त्यहाँ त एउटा कुलो पो बनाएको छ।
ए हाम्रो तर्फ चाहिँ
हाम्रोतर्फ चाहिँ पानी केमा जान्छ भने कुलोबाट जान्छ, नहर भन्न लायक पनि छैन। अब आधीको त कुरै छोडौँ भनिसकेपछि त त्यो त अन्तर्राष्ट्रिय अधिकार हो। त्यो
भन्नाले एकाधिकार कायम गरेको छ महाकालीमाथि होइन, कब्जा नै जमाएको छ भन्दा पनि फरक न।
एकाधिकार कब्जै जमाएको
सन्धिले सजिलो बनायो उनीहरूले, त्यसो भए त्यही सन्धिले। अब हिजो सुगौली सन्धि हुँदाखेरि महाकाली यताको पुरै हाम्रो महाकाली पुरै हाम्रो उतेमा थियो भन्नाले स्वामित्वमा थियो। आज त महाकाली आधा आधा पनि नहुने स्थिति आयो, पुरै महाकाली भारतको नियन्त्रणमा जस्तो हुने परिस्थिति आयो सन्धिकै कारण।
हो। हाम्रो अधिकार त वास्तवमा पुरै नदीको पानी यतैतिर हो, नदी पारी मात्रै हो।
हो
यताबाट हेर्दाखेरि नदी पारी मात्रै उनीहरूको हक हो सुगौली सन्धि अनुसार पनि।
हो,
तर त्यो पानी त्यहाँ भएको बिचमा भएको पानी आधा आधा पनि गर्नुभन्दा पनि उसले नमानेर पानी चाहिँ सबै उतातिर लगेको छ।
त्यस कारण यो राष्ट्रघाती भइरहेछ होइन।
त्यो राष्ट्रघाती हो, सिधै राष्ट्रघाती।
हजुर, अब अन्त्यमा जाँदा जाँदै अब त्यही कार्यक्रममा फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो नेकपा एमालेकै पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभयो, दुई दुई कार्यकाल पनि खानुभयो उहाँले। अहिले फेरि सक्रिय राजनीतिमा फर्किन्छ म एमालेकोमा भनेर उहाँले घोषणा गर्नुभयो त्यही दिन असार 14 गते मदन भण्डारीकै जन्म जयन्तीको अवसरमा। अब त्यहाँ फेरि केपी ओलीले के भन्नु भने मदन भण्डारीले पनि चार चारवटा श्रीमतीको लोग्ने भनेर आरोप लगाइन्थ्यो, सहकारी को पैसा हिनामिना गरेको भनेर आरोप लगाइन्थ्यो भनेर फेरि छ्वास्स पनि बोल्नुभयो। कसरी हेर्नु भएको छ यसलाई चाहिँ? अब पूर्व राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीति आउने, एमालेको नेता कार्यकर्ता बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने कुरा चाहिँ कतिको वाञ्छनीय हो?
त्यो नैतिक दृष्टिकोणले त त्यति चाहिँ राम्रो देखिँदैन, तर संवैधानिक रूपमा कानुनी रूपमा पार्टीको नियमअनुसार त्यो उनीहरू केही पनि बाधा छैन र त्यो हुनै हुँदैन भन्ने पनि होइन। किनभने एउटा राष्ट्रपति भएको मान्छे पार्टीमा आउनै हुँदैन, आउनै पाउँदैन, त्यसलाई बन्देजै गर्नुपर्छ भन्ने त भएन।
तर राष्ट्रपति भइसकेको मान्छे मुलुकको सर्वोच्च पदमा पुगिसके फेरि मन्त्री प्रधानमन्त्री हुने कुरा के का लागि राजनीति हो भन्ने कुरा पनि त होला नि होइन?
त्यो त प्रश्न त उठ्छ।
हजुर,
तर अब मेरो अधिकारको प्रयोग गर्छु भनेपछि विद्यादेवीले नपाउने कुरा त भएन।
त्यसो भए अब ओली कमजोर भएको सङ्केतको रूपमा पनि हेर्न सकिन्छ। अब एमाले भित्र जबरजस्त अब विद्या भण्डारी स्थापित हुँदैछन्, ओली चाहिँ कमजोर हुँदैछन्, डाउनफल हुँदैछ उनको। अब
त्यो अहिले चाहिँ बाहिरको स्थिति यसो हेर्दाखेरि विद्यादेवी भण्डारी जहाँ जानुहुन्छ त्यहाँ चाहिँ अधिकारी कार्यकर्ता उत्साहित भएर जमघट भए जस्तो, ओली जाँदाखेरि नभए जस्तो, ओलीलाई चाहिँ फेरि त्यहीँभित्र पनि दुई पक्ष देखा परेको, कोही विद्यादेवी भण्डारीको पक्षमा कोही ओलीको पक्षमा गर्दाखेरि के भने भित्री रूपमा त ओलीजी त्यसै पनि कमजोर भएको, यसले गर्दाखेरि उनी अब पार्टीभित्रै पनि कमजोर, आफ्नै पार्टीमा पनि कमजोर भयो जस्तो देखिन्छ।
हो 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 हजुर।
अब पहिले त अब उनले चाहिँ अरूलाई उठ्ने अधिकारबाट पनि लगभग वञ्चित गर्न खोजेका थिए,
अब घनश्याम भुसाल पाखा लाग्नु पर्यो, माधव नेपाल पाखा लाग्नु पर्यो, डाक्टर भीमराव पाखा लाग्नु पर्यो, अब चाहिँ विद्या भण्डारी चुनौतीको रूपमा अगाडि आयो।
पाखा लाग्नु पऱ्यो, पाखा लाग्नु पऱ्यो। अब उहाँ पाखा सजिलै पाखा लाग्ने खालको चाहिँ भएन उहाँ।
अब बरु विद्याले पाखा लगाउने परिस्थिति बन्दैछ।
त्यो सम्भावना भयो, किनभने उहाँ त एउटै कित्ताको हो नि त, त्यसकारण चाहिँ त्यो चाहिँ हो।
हो
तर ओलीजीले सहज रूपले त हस्तान्तरण त गर्नुहुन्न। अब हेर्दै जाउँ कि अब त्यहाँ कसको पल्डा भारी हुँदो रहेछ एमालेमा। त्यो
हजुर, जाँदै अन्त्यमा आम रूपमा के भन्न चाहनुहुन्छ? अब त्यत्रो अब क्रान्ति गरेर आउनु भएको छ, अब अहिले अलिकति विभाजित भइराख्नु भएको छ, फेरि समाजवादी क्रान्ति पुरा भएको छैन, जनवादी व्यवस्था ल्याउनुपर्छ भनिराख्नु पनि भएको छ। त्यो हिसाबले आम जनतालाई वर्तमान व्यवस्थाबाट अथवा भनौँ न एक ढङ्गले भन्दाखेरि अब यो भयो भने चाहिँ हामीले एक ढङ्गले राजनीतिक क्रान्ति पुरा गर्छौँ र विकास र समृद्धिको बाटोतर्फ लम्कन्छौँ भन्नका लागि के छ यहाँको भनाइ चाहिँ? जाँदा
मेरो भनाइ त्यही पनि छ। एउटा नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो पार्टीले जुन जनयुद्ध, जुन प्रयोजनको निम्ति जनयुद्ध गरेको थियो त्यसबाट त्यतिखेरको नेतृत्व पछि हटेर ती एजेन्डाहरू छाडिदियो र त्यसका उपलब्धिहरू जनताले केही पनि पाएनन्। त्यसकारण हामीले के भन्न खोजेको हो भनेदेखि त्यो जुन उपलब्धि भएन, कसरी उपलब्धि लिने अब त्यसबाट अझै ठाउँ छ कि छैन भन्दा अझै पनि ठाउँ छ। त्यो भनेको के हो भने सङ्घीय जनगणतन्त्रको व्यवस्था ल्याउन सक्यौँ भने ती उपलब्धिहरू पनि हामीले फेरि हासिल गर्न सक्ने सम्भावना छ। अब हामी जसरी चाहिँ पहिले जनयुद्धमा चाहिँ लामबन्दी भएर लडे जनताहरूले हाम्रो पार्टीमाथि विश्वास गरेर फेरि पनि पार्टीले विश्वास गर्यो भने हामी चाहिँ त्यो बाटोबाट, क्रान्तिको बाटोबाट, परिवर्तनको बाटोबाट पछि हट्दैनौँ। हामी चाहिँ त्यस किसिमले पार्टी अगाडि बढाउन खोजेको हो। आम जनतासँग म यही अपिल गर्छु कि अब जनगणतन्त्रको व्यवस्था चाहिँ स्थापित गरेर नेपाललाई फेरि चाहिँ समृद्ध राष्ट्रमा परिणत गर्ने र सुख शान्ति फेरि त्यतिखेर चाहिँ नेपाली जनतालाई चाहिँ यो हामीले क्रान्तिमा चाहिँ दिए देखाएका जुन चाहिँ उपलब्धि यी हुन् भनेका थियौँ त्यसलाई चाहिँ व्यवहारमा गरेर देखाउने चाहिँ अवसर चाहिँ पार्टीलाई दिनुपर्छ। अझै पनि हाम्रो पार्टीले गरेका कार्यक्रमहरूमा सहभागी हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु तपाईँकोमा मिडियाबाट।
हस्, यहाँको यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।